श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणि नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमो नमः। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसै प्रकारले रहँदा बस्दा 8-10 वर्ष बित्यो। अनि एक दिन शिवशर्मा ब्राह्मणले अब हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झी अब यहाँ बसेर के गर्ने र कति दिन बसिरहने, अब म घर जाउँ भनी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीको समीप गएर भने, हे माता पिता, हजुरहरूले कृपा गर्नाले ब्राह्मणीको कन्यादान पाएँ। फेरि म यहाँ बसेको पनि धेरै दिन भइसक्यो। घरमा हेर विचार गर्ने कोही छैनन्। आज्ञा पाए घर जाने थिएँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छन् र हामी पनि तिम्रा नै हौँ, सम्पत्ति पनि सबै तिम्रै हो, जान्छु भन्ने कुरा नगर। शिवभट्टको यति कुरा सुनेपछि शिवशर्मा फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्। घरको हेरविचार गरेर म बरु फेरि फर्केर चाँडै नै आउनेछु। यो मेरो पनि को छ र, बाबा पनि हजुर, महतारी पनि हजुर, इष्ट पनि हजुर, मित्र पनि हजुर, हित पनि हजुर, गुरु पनि हजुर, बन्धु पनि हजुर, मेरा देवता पनि हजुर। मन परेको खान पिएर पलाउन दिई पाल्ने यस्ता माता पितालाई छाडेर म कहाँ जान सक्नेछु? यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसित कुरा गरेको सुनि गोमा ब्राह्मणी भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथै लैजाऊ। म तिमीलाई एक्लै जान कदापि दिने छैन। तिमी बिना म यहाँ एक्लै कसरी बस्नेछु? यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रो बाल्य बालक अवस्था छ, मसँग जान सक्ने छैनौ, किनकि तिम्रो घर धेरै हाम्रो घर धेरै पर छ, पर्वत उक्लनु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, वनमा अनेक थरीका हिंसक जन्तुहरूको भय हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउनेछौ। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजान पनि सक्दछ। अत तिमी यहीँ बस, म घर गएर हेरविचार गरी चाँडै आउँछु। 2 महिना जतिमा म अवश्य आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र थाहै नपाई बितिसक्दछ। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभए म 2 घडी पनि बस्न समर्थ छु। फेरि शीत ताप भोकले दुःख पाउनेछौ, पर्वत उक्लनु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुहरूको भय हुन्छ भन्यौ। त्यस विषयमा तिमीले दुःख पाए म पनि दुःख भोग्नेछु। जुन गति तिम्रो सोही गति मेरो, कस्तै भए पनि म तिमीलाई छाडेर यहाँ बस्न सक्दिनँ। कदाचित बलपूर्वक मलाई छोडेर गयौ भने म आत्महत्या गरी मर्नेछु। यति गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्माले भने, हे स्त्री, तिमी मान्दिनौ भने गएर आफ्ना मातापितासँग बिदा मागेर आऊ। यति आफ्ना स्वामीले भनेको सुनि गोमा ब्राह्मणीले आफ्ना मातापिता कहाँ गएर भने, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरी गोमाले यसरी बिदा मागेको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे गोमापुत्री, जान्छु भन्ने कुरा नगर, किनकि छोरो भने पनि छोरी भने पनि तिमी नै एउटी छौ। तिमीले नै त्यसो भन्न लागेपछि हाम्रो स्याहार सम्भार कसले गर्ला, पानी पनि कसले पिलाउला? तिमी पनि घरमा नभएपछि हामी चन्द्रमा नभएको रात्रि चाहिँ हुनेछौँ।
जस्तै रामचन्द्र र सीता नहुनाले राजा दशरथको प्राण गएको थियो, त्यस्तै तिमी नभए हाम्रो पनि प्राण रहने छैन। अत तिमी हामी दुवैको स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरेर यहीँ बस, तिम्रो स्वामीलाई जान देऊ। उनी पनि 2 महिनामा फर्किएर आइपुग्दछन्। यति आफ्ना माता पिताको वचन सुनेर गोमा ब्राह्मणी फेरि भन्दछन्, हे माता, हे पिता, प्रत्येक स्त्री जातिका लागि समस्त तीर्थ व्रत दान धर्म आदि आफ्ना पुरुष नै हुन्छन्। पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण र शास्त्रहरू तपाईँहरूले हेर्नुभएको छ, त्यसमा मैले केही भन्नु व्यर्थ छ। हे माता, मैले यस्तो पनि सुनेकी छु, स्त्री जाति भएर आफ्ना पुरुषलाई रिस गरेर हेरेदेखि बाङ्गो आँखा हुने डेरी हुन्छ, पुरुषको आज्ञा पालन वचन नगरे पापिनी हुन्छ, पुरुषसित मुखमुखै लागे अथवा पुरुषलाई दुर्वाच्य गोली गाली बोले लाठी हुन्छ, आफ्ना पुरुषको आँखा छली लुकाएर खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही जलजन्तु हुन्छ। यसै कारण मलाई आफ्ना पुरुषसित जान दिनुहोस्, नछेक्नुहोस्। विशेष रूपमा मेरा पुरुष वृद्ध छन्, म नगए बाटोमा तिनीहरूको सम्भार सुधार गर्दै गर्ला। फेरि यस संसारमा कसैको पनि बढेका छोरीले माइतमा बस्नु इष्टमित्र र समाजले पनि राम्रो मान्दैनन्, बरु चाँडै फर्किएर आउनेछौँ। यति गोमा ब्राह्मणीले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले कष्ट अनुभव गरेर भने, हे पुत्री, त्यसो भए हामी के भनौँ, आफ्ना स्वामीसित जाऊ। यति भनेर आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कारहरू पहिराई धेरै द्रव्य समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी लैजानु भनी डोलीहरूलाई हराएर शिवभट्ट ब्राह्मणले पुत्री गोमालाई हामीलाई नबिर्सी चाँडो फर्किएर आए छोरी भनी यति भने। अनि गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। अनि गोमा ब्राह्मणी डोलीबाट तल ओर्लेर मातापितालाई साष्टाङ्ग प्रणाम गरी सबै सङ्गी साथीहरूलाई पनि लौ बस है भनी सबैसित बिदा भएर फेरि डोलीमा चढी त्यहाँबाट जाने भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि शिवशर्मा र ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाबाट देखेसम्म छोरी ज्वाइँ गएको हेरिरहे। देखिन छोडेपछि रुखमा चढेर हेर्न लागे। जब रुखबाट पनि देखिएन र त्यहीँ रुखमै बसी नाना विलाप गरेर रुन लागे। त्यही अवसरमा दैव संयोगले अवस्थामा अथवा भिक्षुक रूप जगदीश्वर श्री महादेवको श्रापको प्रभावले रुखको हाँगो भाँची दुवै स्त्री पुरुष रुखबाट लडेर मरे। अनि जगदीश्वर महादेवका दूत आएर उत्तम विमानमा राखी कैलाशपुरीमा लैजाँदा भए। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य स्वरूपका भएर कैलाशपुरीमा रहँदा भए। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, यस पर्वतको नाम के हो, यो ठुला ठुला पात भएका वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै सोध्दै गएर डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी कुराकानी गर्दै जाँदा जाँदा धेरै पर पुगेपछि एउटा तलाउ पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यही वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेको हुनाले सबै बेसरी निदाए। त्यस्तै अवसरमा जगदीश्वर महादेवले महादेवको श्रापले रात्रिमा चोर आई गोमा ब्राह्मणीका माता पिताले दिएका द्रव्य वस्त्र र अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगिदियो। भोलिपल्ट बिहान निन्द्राले छोडेपछि उठेर हेर्दा सम्पूर्ण द्रव्य वस्त्र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरी भएको देखेर गोमा ब्राह्मणी साह्रै रुन कराउन लागिन्। अनि डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारीलाई के कसो भन्न जाउँला? अब तिमी जसो मान्दछौ हामी के भनौँ? डोलीहरूको कुरा सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे भारभागो, अब तिमीहरू यहीँबाट फर्क, साथमा लागेर म के खान दिनेछु? मेरा माता पितालाई यो खबर पुर्याऊ।
यति गोमा ब्राह्मणीले भनेको सुनि डोलीहरू हवस् भनी सन्ताप नगर भन्दै सकेसम्म बुझाई सान्त्वना दिएर बिदा भई आफ्ना आफ्ना घर जान भनी त्यहीँबाट फर्किए। त्यसपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको कन्दमूल खोजी खाएर त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, हिँड्न पनि असमर्थ भएँ, कसो गरौँ भनी त्यही बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। अत शिवशर्मा ब्राह्मणलाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ त फलफुल केही पनि पाइन्न र जलाशय पनि छैन। यस्तो पर्वतमा बसेर म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर बिस्तार बिस्तार हिँडाएर लगे। गोमा ब्राह्मणी पनि हे ईश्वर, आज मेरो यस्तो अवस्था भयो भनी मनमनै तर्क गरी लामो सास फेर्दै फेर्दै सकि नसकी स्वामीको हात समातेर बिस्तार बिस्तार गइन्। त्यस पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर ल्याई खान दिएर पानी पनि पिउन दिए। त्यसपछि भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, अब धेरै पर छैन, आऊ भनी स्थान स्थानमा बिसाउँदै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, यही हो भनेर देखाए। अनि गोमा ब्राह्मणीले घरभित्र गएर हेर्दा घरमा माकुराको जालो र कसिङ्गर बाहेक केही थिएनन्, देखिनन्। अनि आफ्ना बाबाको घर सम्झेर मनमा बहुत अधैर्य भई सुक्क सुक्क गरेर गर्न लागिन्। फेरि अब म रोएर के गरौँ भनी स्वयं धैर्य धारणा गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारेर सफा पारिन्। अनि घरमा जो भएको खाई शिवशर्माकी पत्नी गोमा ब्राह्मणी अनेक प्रकारका तर्क वितर्क र चिन्तामा गाडिरहन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, फेरि सम्पत्ति आउने कुनै बाटो पनि छैन, गर्भाधानादि कर्म कसरी गरिदिउँला, फेरि सुत्केरी भएको बेलामा के खर्च गरौँला, यसै कारणमा परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो जिउको र घरको राम्ररी सम्भार गरे, व्यर्थमा रोई कराई नरहे इत्यादि कुरा भने। शिवशर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, परदेश जाने कुरा नगर, फेरि यहाँ मलाई कसले के देला, विशेष तिमी वृद्ध व्यक्तिलाई म कसरी पठाउँ, बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, अत मलाई एक्ली छोडेर कतै पनि जाने मन नगर। अनि शिवशर्मा ब्राह्मण फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म अवश्य आइपुग्नेछु, त्यहाँसम्मका लागि खान पुगेन भने म चन्द्रज्योति नगरमा यजमानहरू छन् तिनका घर गएर भिक्षा मागी खानु भनी अनेक प्रकारले बुझाए। यति शिवशर्मा ब्राह्मणले को वचन सुनि गोमा ब्राह्मणीले हुन्छ त जानुहोस् भनिन्। अनि शिवशर्मा ब्राह्मण भिक्षा माग्न भने परदेश गए। घरबाट 2 दिनको बाटो गएपछि गङ्गा तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। शिवशर्मा गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मणको नगिचै गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। अनि शिवशर्मा ब्राह्मणले भनेको सुनेपछि ती वृद्ध ब्राह्मणले सोधे, तिमी को हो, कहाँबाट आएका? तिनीहरूको प्रश्न सुनेर शिवशर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधानादि कर्म गर्न भनेर भिक्षा माग्न भनी आएको हुँ। अब ती वृद्ध ब्राह्मणले चाहिए जति टिपेर लैजाऊ भनेर ती शिवशर्मा ब्राह्मण स्वयं रुखमा चढी फलफुल टिप्न लागे। त्यही अवसरमा दैव संजोगले वृक्षको हाँगो भाँचियो र रुखबाट लडी शिवशर्मा ब्राह्मण त्यहीँ मृत्युमा प्राप्त भए। ती शिवशर्मा ब्राह्मण त्यसरी अकस्मात मरेपछि महादेवको रूप भएर कैलाश पर्वतमा पुगे। श्री महादेव आउनुभएको पार्वतीले देखिन् र सुनको कमण्डलमा जल ल्याई पाउ धोएर भित्र लगेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्।
राम्री स्वास्नी देखेपछि घर परिवार सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल अब सम्झना भएछ र आउनुभयो। अरे त्यस्तो सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई छल बल छलले ल्याएर गर्भिणी तुल्याई अनेक कष्ट दिई त्यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो गोमाले कसरी जीवनयापन गर्ले र के खाएर बाँच्ली? यति पार्वतीका वचन सुनि जगदीश्वर महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्दछ, गोमा गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, तिमी सन्देह नगर भनी बुझाउनुभयो। उता भिक्षा माग्न भनेर गएका शिवशर्मा ब्राह्मण धेरै दिन बित्यो तैपनि फर्किएर आएनन्। अनि गोमा ब्राह्मणीले अनेक कष्ट गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागी ल्याएर गर्भाधान कर्म गराइन्। जब मास पूर्ण भयो तब सम्पूर्ण राज लक्षणले युक्त भएको पुत्र जन्मियो। अनि गोमा ब्राह्मणीले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी मर्यादाले निवारण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्रमा विचार गरेर नवराज भन्ने नाम राखे। अनि भने, हे गोमा ब्राह्मणी, तिम्रो यो बालक सम्पूर्ण राजलक्षणले विभूषित भएको छ, त्यसैले राजा पनि भइजाला। त्यसैले यसले तिमीलाई विशेष सुख सन्तोष दिनेछ, यो कुरा तिमी निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनेर गोमा ब्राह्मणीले आफ्नो मनमा आनन्दवानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। अनि ब्राह्मणहरू आफ्ना घर गए। त्यसपछि त्यो बालकलाई गोमा ब्राह्मणीले चर्खामा धागो काटी अर्काको ढिकी जाँतो गरेर ठुलो कष्टले पालिन्। त्यो नवराज बालक पनि शुक्लपक्षका चन्द्रमा जस्तै बढे झैँ दिन प्रतिदिन बढेर ठुलो भए। अनि खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, कसैलाई पनि कडा उत्तर दिँदैनथे। साथीहरूसित खेली गरी घर आउँथे। घरमा आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको त्यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणी निकै प्रसन्न भई र चन्द्रज्योति नगरका यजमानहरू कहाँ गएर विनम्र स्वरमा भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज आफ्ना साथीहरूसित खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन र यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले जेन तेन दुई छाकमा एक छाक खाई बाँचिरहेकी छु। अब नवराजको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिने, यही कुरा बिन्ती गर्न आएकी हुँ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि चन्द्रज्योति नगरका सबै यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेको दिए। अनि गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म र व्रतबन्धादि ब्राह्मणहरू डाकेर गरिदिइन्। अनि वेद पुराण आदि सम्पूर्ण शास्त्र र अनेक विद्याहरूको अध्ययन गर्न लगाइन्। अनि एक दिन नवराज र उनको बाल चाल चलन एक दिन नवराज र उसको चाल चलन एवं सज्जनता देखेर यजमानहरूले गोमा ब्राह्मणीलाई डाकेर भने, हे गोमा, तिम्रो पुत्र नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती नाम गरेकी छन्। अत नवराजको विवाह गरिदिउँ, तिमी सामग्री तयार गर। यति दयालु यजमानहरूको वचन सुनि गोमा।